फिल्म कस्तो लाग्यो?
अशोक दर्जीलाई चाहिँ अब ठुल्ठुला स्टारहरूको रूपमा तुलना गर्ने गरिएको छ।
ऊ त स्टारै हो नि, ऊ त अहिले होइन 10 वर्ष अगाडि स्टार हो होइन, बरु अलि ढिलो आयो कि जस्तो लाग्यो।
दर्शकको मायाले पनि हामी अहिलेसम्म सँगै पनि छौँ होइन। पक्कै पनि निरन्तरै हाम्रो माया चोखो छ होइन।
सिङ्गर एउटा राम्रो कलाकार हो, किनभने उनीहरूको एक्सप्रेसन, उनीहरूले गाउँदाखेरिको एक्सप्रेसन हामीले निहाल्यौँ भने धेरै राम्रो राम्रो कलाकारलाई फेल बनाउँछ क्या।
रुने एक्टिङहरू गर्न सक्छ भन्ने मलाई लागेको थिएन होइन।
हामी सबैले जित्यौँ, अशोकले पनि जित्यो, हामीलाई माया गर्नुहुने होइन, हामीलाई सपोर्ट गर्नुहुने मिडियादेखि लिएर हाम्रो दर्शकहरू सबैजनाले नै यो जितेको फिल भइरहेको छ।
म दुईचोटि भइसक्यो हेर्न आएको, दुईचोटि मेरो परिवारसहित, बच्चासहित, हजुर फ्यामिलीसहित आएको, नातागोता सबै आएको।
टङ्क सर्बिनाको लाइफ कस्तो होला इमेजिन गर्न सक्नुहुन्छ?
यो प्रश्नको जवाब मसँग छैन, कृपया केही पछि कल गर्नुहोला। तर जब उसको एक्टिङ एडिटिङ टाइममा हेरेँ नि मैले, उसको एक्टिङ हेर्दाखेरि माइन्ड ब्लोइङ थियो, साँच्ची ढाँटेन, माइन्ड ब्लोइङ थियो।
आत्तिनु र मात्तिनु हुँदैन, हाम्रो यसमै छ, समाजमै छ। सो अलिकति म आत्तिएको जस्तो थियो सुरुमा।
पढ्नु पर्ने चाहिँ किन रहेछ, खास कसको लागि रहेछ?
ल, कसको लागि?
आफ्नो लागि। एक्जाम।
कस्तो लाग्यो? एकचोटि अशोक र टङ्क बुढाथोकी लगायत मनमिना धनका सम्पूर्ण कलाकारलाई जोरदार ताली बजाइदिनु होला। एकचोटि सबैले एकै आवाजमा भनिदिनु होला, कस्तो लाग्यो? ओके, हाम्रो करण सर, अशोकजी, ल अशोकलाई केही दुई शब्द जाओस्।
ओके, सबैजनालाई नमस्कार। ओके, तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले फिल्म हेरिसकेको छ, हजुरलाई कस्तो लाग्यो एकचोटि सबैजनाले आफ्नो फेसबुकमा अशोक बाबुको फिल्म राम्रो छ भनेर सबैजनाले पोस्ट गरिदिनु होला। एकचोटि सबैजनाले मैसँगै गीत गाउनु है त। 1 2 3 गो। मन किनाको
भाइ।
लगभग काठमाडौँको सबै सोजहरू हाउसफुल छन्। अब हामी सेड्युल मिलाएर कन्टिन्यू हलहरूमै हुनेछ।
जस्तो कि अब मनमिनाको धनलाई पहिला सोचहरू कम दिइएको थियो, तर अहिले सबैभन्दा स्ट्रङ मनमिनाको धन देखिन्छ। यो खुसी कसरी साट्नुहुन्छ? तपाईँले त्यति बेला दुःख पनि पोख्नु भएको थियो, अब खुसी हुँदा खुसी नै व्यक्त गर्नु पर्यो।
एकदमै यो अब अहिले यतिखेर जति हामीले सोजहरू पाइरहेका छौँ, बढेर पाइरहेका छौँ र हाउसफुल पनि भइरहेका छन् होइन। यो मैप्लेले गर्दा होइन, मेरो कथाले मात्रै गर्दा पनि होइन, यो सबैजनाको माया, मिडियाको सपोर्ट होइन, चलचित्र हेरेर हामीलाई रिभ्यू दिनुहुने सम्पूर्णको एउटा साथले गर्दाखेरि हो एकदमै खुसी छु। र अब यतिखेर अहिले गुनासो छैन, जति पनि भइरहेको छ, जे पनि भइरहेको छ राम्रो भइरहेको छ।
दिन आउने रहेछ होइन, धेरै
यो होइन, आत्तिनु र मात्तिनु हुँदैन, हाम्रो यसमै छ, समाजमै छ। सो अलिकति म आत्तिएको जस्तो थियो सुरुमा, साँच्चै म हेपिएको हो कि भन्ने थियो, तर धेरै चलचित्रहरू भएको कारणले गर्दाखेरि त्यस्तो हुन सक्ने सम्भावना हुँदो रहेछ। र अहिले हाम्रो चलचित्र बोलिसकेपछि दर्शकहरूले डिमान्ड गर्न थालिसक्नु भएपछि एकदमै सुपर। यस्तो पनि भइरहेछ घटना, 2-3 दिनसम्म पनि हाम्रो टिकटहरू नपाएको गुनासोहरू होइन हामीले हेरिरहेका छौँ। त्यो भएर अब सोजहरू बढ्दै जानेछन्, सबैले हेर्न पाउनुहुनेछ।
चढिरहेको छ यो खुसीको कुरा। अशोकले हार्यो मैले हार्यो भन्नुभएको थियो, अब चाहिँ अशोकले जित्यो मैले जित्यो भन्न कति
यो हामी सबैले जित्यौँ, अशोकले पनि जित्यो, हामीलाई माया गर्नुहुने होइन, हामीलाई सपोर्ट गर्नुहुने मिडियादेखि लिएर हाम्रो दर्शकहरू सबैजनाले नै यो जितेको फिल भइरहेको छ।
ओके, सो अब चाहिँ कस्तो फिल्म लिएर आउन चाहनु?
अब यो अशोक यहाँ आऊ, अशोक।
चाहिने जरुरी न। यहाँ अशोक।
अबको सब्जेक्ट हामीले ठ्याक्कै प्लान त गरिरहेका छैनौँ होइन, तर यो माया सबैले अर्को पनि आउनुपर्छ भनिरहँदाखेरि एउटा सोसियल इस्यु र हामीले सोचिरहेका छौँ हाम्रो आमाभन्दा राम्री कोही छैन संसारमा छ हाम्रो अर्को हिट सङ होइन, त्यही सब्जेक्टमा जान्छौँ कि भन्ने हामी प्लान गर्दैछौँ
आमाको बारेमा ल्याउँछ।
भनेपछि प्रत्येक हिट गीतहरूको पछाडि अब फिल्म बनिँदै जानेछन्।
होइन। अब यसरी दर्शकबाट माया र हामीले त्यो क्रिएटिभिटी ल्यायौँ गीतको अनुसार, जसरी मनबिनाको धनको टाइटल अनुसार हामीले जस्टिस गर्न सक्यौँ, त्यसमा पनि जस्टिस गर्ने सम्भावना रह्यो, हामीले त्यो लेख्न सक्यौँ, सोच्न सक्यौँ भने आउन सक्छ। अब टु पनि अब सबैले डिमान्ड गरिरहनु भएको छ, हेरौँ।
अशोकजी, जस्तो कि अब आज यो क्रेज छ, यो सफलता भइरहेको छ, बिचमा कति हराए तर तपाईँ स्टिल आइराख्नु भएको छ। टङ्क सर्बिनाको लाइफ कस्तो होला इमेजिन गर्न सक्नुहुन्छ?
यो प्रश्नको जवाब मसँग छैन, कृपया केही पछि कल गर्नुहोला। पक्कै पनि लगातारै हामी सँगै पनि छौँ होइन। यो एउटा दर्शकको मायाले पनि हामी अहिलेसम्म सँगै पनि छौँ होइन। पक्कै पनि निरन्तरै हाम्रो माया चोखो छ होइन। अहिलेसम्म सम्बन्ध टुटेको छैन, राम्रो छ दिदी।
ओके, सो एआरसँगको सम्बन्ध कस्तो छ? एआरसँग
एकदम बेस्ट छ।
अब यता यो फिल्ममा चाहिँ तपाईँहरूको एकदम उहाँ पनि एकदम राम्रो होइन अभिनयमा, कस्तो लाग्छ उहाँको, कस्तो लाग्यो काम?
एकदमै बेस्ट, एकदमै बेस्ट है। जब हामीले हाम्रो त्यो सोचाइमा हामीले गर्छ सक्छ, त्यो रुने एक्टिङहरू गर्न सक्छ भन्ने मलाई लागेको थिएन होइन, मलाई लागेको थिएन। तर जब उसको एक्टिङ एडिटिङ टाइममा हेरेँ नि मैले, उसको एक्टिङ हेर्दाखेरि माइन्ड ब्लोइङ थियो, साँच्ची ढाँटेन, माइन्ड ब्लोइङ थियो।
यति बेला बिचमा भोला सर जोडिनु भएको छ, भोला सर के छ कस्तो?
भोला सरलाई नमस्ते
Good morning sir.
स्टुडेन्टहरूले भोला सरलाई
ए होइन नि, गुरुबा होइन न,
गुरुबा
थर्काउनु पर्यो क्या, थर्काउनु होमवर्क गर्यो गरेर सोध्नु पर्यो।
सिनेमामा थर्काइहालेँ होइन, अब के थर्काउनु?
अब नथर्काउनु न।
स्कुलले टोनमा जाऊँ न थोरै भनेर स्टुडेन्ट जस्तो ट्रिट गरेर।
ए
यो सुटिङमा कतिको गाह्रो भएको थियो यिनीहरूलाई ट्रिट गर्दाखेरि? त्यो
होइन, मलाई खासै गाह्रो भएन, किनभने यिनीहरूसँग भन्दा नि सिनियरसँग अलि बढी थियो,
अलिक सिनियर
कुखुरा बनाइदिनु सरले,
कुखुरा बनाउने थियो। जे होस् रमाइलो भयो सुटिङको टाइममा भनौँ न,
रमाइलो भयो। सो स्टुडेन्टहरूलाई केही प्रश्न छ न सरको तर्फबाट आज सोधिदिनुहोस्, फिल्म रिलेटेड भए पनि सोधिदिनु।
मेरो
आज हामी तपाईँले सोध्नुहुन्छ, उहाँहरूले एन्सर, हामी
मलाई लागेको चाहिँ पढ्नु पर्ने चाहिँ किन रहेछ, खास कसको लागि रहेछ?
ल,
आफ्नो लागि।
त्यही हो।
कसको लागि?
एक्जाम।
सरको लागि।
कसको लागि पढ्नु पर्ने?
अब भोला सरले कुखुरा बनाउनुहुन्छ भनेर त्यसको लागि चाहिँ पढ्नुपर्छ।
आफ्नै लागि पढ्नुपर्ने पढ्नु त।
तपाईँ चाहिँ
एक्जामको लागि र
एक्जामको लागि पढ्ने। ल अर्को क्वेसन छ।
खास गरी शिक्षा भनेको चाहिँ के रहेछ खास?
शिक्षा भनेको
केटीको नाम होइन, फेरि शिक्षा सङ्ग्रौला।
शिक्षा भनेको पढाइ हो। शिक्षा बिना जीवनमा काहीँ पनि सक्सेसफुल हुँदैन। शिक्षाले नै ज्ञान दिन्छ, शिक्षाले नै डिसिप्लिन बनाउँछ होइन, शिक्षाले नै जीवनमा एउटा केही चिज सुधार ल्याउँछ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नुहोस्, शिक्षा के हो?
शिक्षाले चाहिँ लाइक हाम्रो जीवनलाई अलिकति हेल्प आउट गर्छ होइन। इफ हामीलाई अरू केही स्किल आउँदैन भने चाहिँ शिक्षाले गर्दा चाहिँ हामीलाई लाइक अलि मोटिभेटेड फिल हुन्छ, अरू केही जब पाउने अपर्च्युनिटी।
तपाईँ भन्नुहोस्, शिक्षा।
शिक्षा
सोधिरहनु भएको छ नि त।
हजुर, लाइक अब मेरो विचारमा चाहिँ शिक्षा भनेको चाहिँ हुन्छ नि लाइक किताबबाट मात्रै हामीले पाउँदैनौँ, धेरै एक्सपिरियन्स अथवा हुन्छ नि धेरै हाम्रो अब इभन गुरुहरूले गर्दा पनि हामीले धेरै शिक्षाहरू पाइरहेको हुन्छौँ डे टु डे लाइफमा। गुरु मात्र नभइकन हामीभन्दा एक दिन अथवा हुन्छ नि अब आफूभन्दा ठुलो मान्छेहरू सबैले नै हुन्छ नि हामीले शिक्षा दिनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ आदर सम्मान गरेर शिक्षा भन्ने शब्दलाई चाहिँ अलिकति धेरै नै राम्रो गराउनुपर्छ जस्तो लाग्छ मलाई।
शिक्षा भनेको के हो भन्ने कुरा मनमिनाको धन फिल्म हेर्नु होला, त्यहाँबाट छर्लङ्गै देखिन्छ।
राम्रो एन्सर तपाईँ भन्नु।
मनमिनाको धन ठुलो नै हो शिक्षा एउटा होइन, हरेक कुराबाट शिक्षा पाइन्छ, भोला सरबाट पनि पाइन्छ, जोसबाट पनि पाइन्छ, डान्स टिचरबाट पनि पाइन्छ, सिङ्गिङ सरबाट पनि पाइन्छ, जेबाट पनि शिक्षा पाइन्छ।
एआरको एन्सर मलाई इन्ट्रेस्टिङ लाग्छ। शिक्षा के हो? ल
म खतरा चिज भन्छ है इङ्ग्लिसमा।
ल,
Education is the most powerful weapon in the world.
हामी के गर्दैछौँ भने टिचरलाई चाहिँ आफ्नो स्टुडेन्टलाई क्वेसन सोध्न लाउँदैछौँ। उहाँले दुईटा क्वेसन सक्नुभयो, पालो तपाईँको एक्जाम लिनु सक्नु स्टुडेन्टको। ल,
नेपालको बारेमा निबन्ध भन त।
निबन्ध फेरि कतिजनाले फिल्मै हेर्नु भएको छैन होला, निबन्ध भन्यो भने त बर्बाद हुन्छ।
लाइफ रिलेटेड क्वेसन सोध्नु न केही, जस्तै उहाँले शिक्षा के हो, पढाइ के हो भन्ने कुरा।
ल, राम खाल्डा पऱ्यो कुन काल?
हजुर म भन्छु।
ल, राम खाल्डामा पर्यो कुन काल? ल
कुन काल? कुन काल? यी क्रियाकाल जे पनि भन्छ पागल।
वर्तमान काल।
ओइ यो के झर, यो एकछिन झरोस् है, यो अहिले केही हुँदैन।
के पनि
ल ल ल ल, अब
कहाँको हो?
रद्द रद्द रद्द
कसको मिल्यो? ल राम सर
तपाईँ एन्सर कसरी दिएन भने रद्द।
वर्तमान मैले वर्तमान भनेको थिएँ त।
स्टुडेन्ट यस्तो वर्तमान काल हो।
निकाल हो के?
मैले अघि
सरले झेली गर्नु भेदभाव भयो, भेदभाव
पाइन्छ है।
के अरे स्टुडेन्टलाई त सहयोग गर्न सिकाउनु पर्यो नि त होइन, अनि कोही व्यक्ति खाल्टोमा परेछ भने निकाल्नु पर्यो नि।
सरलाई नि क्वेसन सोध्छु नि त म।
ल सरलाई क्वेसन ल।
नेपालको बिचमा के छ सर?
नेपालको बिचमा पा छ।
ए सर त ट्यालेन्ट हो नि।
मलाई
आज पाइन्छ सरलाई सोध्नु ल, सोध्नु।
ल ल म सोध्छु।
दुइटै सरलाई पाइन्छ।
एआरलाई पनि थाहा होला, एआरलाई सोध्दा फ्रिज वाला।
भोला सरलाई सोध्नु।
ए
कुन फ्रिज?
ए
हात्ती र जिराफ।
होइन, मैले पनि बिर्सेँ क्या।
मलाई आउँथ्यो, मलाई पनि थाहा थियो।
उत्सव दाईवाला, उत्सव दाईले सोध्नु भएको होला।
त्यो क्रोकोडाइलवाला के के वाला घोडा त्यो वाला होइन?
ल रद्द गरौँ, thank you so much सबैजना।